संक्रमणदर बढेपछि सरकारले वैशाख 23 गतेदेखि नेपाल भारत बाहेकका सबै अन्तर्राष्ट्रिय उडान बन्द गर्यो। तर आकस्मिक कामका लागि खुला गरिएको चार्टर्ड उडानमा महँगो भाडा असुली संगठित ठगीकै रूपमा मौलायो। कतिसम्म भने विभिन्न गन्तव्यमा चार्टर्ड उडानको अनुमति पाएका सीमित एयरलाइन्सले दोब्बर र तेब्बर मात्र होइन, त्यसभन्दा पनि बढी भाडा असुलेको पाइएको छ।
असार 4 गते कतार एयरवेजबाट काठमाडौँदेखि अमेरिकाको डालस पुग्ने एक यात्रुले ट्राभल एजेन्सीलाई एकतर्फी भाडा 2,23,000 रुपैयाँ बुझाए इकोनोमिक क्लासका लागि। यस्तै अर्का यात्रुले टर्किस एयरलाइन्सबाट सोही गन्तव्यमा जानका लागि ट्राभल एजेन्सीलाई 2,25,000 रुपैयाँ बुझाएका थिए। यता टर्किस एयरलाइन्सबाटै काठमाडौँबाट अमेरिकाको ह्युस्टन पुग्न 1,95,000 रुपैयाँ भाडा तिर्नु परेको छ, जबकि सामान्य अवस्थामा यो रुटको टिकट 75,000 रुपैयाँ जति हो। यति मात्र होइन, 65देखि 75,000 रुपैयाँ पर्ने काठमाडौँ न्युयोर्क रुटमा यात्रुबाट 1,95,000देखि 2,25,000सम्म असुलिरहेका छन्। यता जर्मनी, बेलायत लगायत केही युरोपेली मुलुकको 55देखि 65,000 रुपैयाँ पर्ने एकतर्फी टिकटका लागि कतार एयरवेजबाट 1,65,000 र टर्किसबाट जान 1,55,000 रुपैयाँसम्म तिर्नु परेको छ। नेपालकै हिमालय एयरलाइन्स र नेपाल वायुसेवा निगमबाट सेवा लिने ग्राहकले पनि अचाक्ली बढी रकम तिरिरहेका छन्। सामान्य अवस्थामा काठमाडौँ दोहाको एकतर्फी भाडा 30,000 रुपैयाँ भए पनि निगमका लागि 55देखि 85,000 र हिमालयका लागि काठमाडौँ दमामको 30,000को टिकटमा 75देखि 90,000सम्म बुझाइरहेका छन्।
विदेशी एयरलाइन्सहरूको मोनोपोली छ, सर्टेन ट्राभल एजेन्सीहरूलाई मात्र चाहिँ सिन्डिकेट गरिरहेछन्, दिइरहेछन्। अब चाहिँ जिडिएसमा सिस्टममा सिट छोड्दैन, समस्या यहाँनिर हो। यो चाहिँ नेपाल सरकारले खोजी नीति गर्नु पर्यो, कहाँनिर बदमासी भएको छ। उहाँहरूले निश्चित भाडा दर तोकिदिने, योभन्दा बढी नल्याऊ भनेर भन्ने, नियमन गर्ने गर्यो भने स्वतः यो निरुत्साहित हुन्छ। तर उहाँहरूले गर्नु नगर्नुको अर्थ उहाँहरू पनि संलग्न हुनुहुन्छ कि भन्ने क्वेसन त जगजाहेर हुन्छ।
सीमित ट्राभल एजेन्सीलाई टिकट बिक्री गर्न दिएको र चर्को मूल्य असुलेको भन्दै 57 ट्राभल एजेन्सीले आफ्नो छाता संगठन नाटामा पत्राचार गरेका थिए। नाटाले त्यो पत्र कतार एयरवेज र टर्किस एयरलाइन्सका मुख्यालय अनि नागरिक उड्डयन प्राधिकरणमा पठाएको छ, तर प्राप्त जवाफबाट व्यवसायीहरूले चित्त बुझाएका छैनन्। पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने यस विषयमा प्रहरीलाई पत्राचार भइसकेको छ भनेर पन्छिन्छन्। यात्रुबाट अस्वाभाविक रकम असुलेको तथ्यप्रति मन्त्रालय र प्राधिकरणको मौनता आश्चर्यजनक छ।
चार चोटिको चाहिँ नि भाडा एकैचोटि उठाइएको छ, त्यो चाहिँ नि गलत हो। त्यो यदि ट्राभल एजेन्सीले बदमासी गरे हो भने ट्राभल एजेन्सीलाई नि कारवाही गर्नुपर्छ, तर त्यो ट्राभल एजेन्सीको मात्रै चाहिँ नि त्यहाँ सम्भव छँदै छैन। त्यसमा चाहिँ नि के भने पर्मिसन दिने, नियमन गर्ने, अनि त्यसपछि गएर उडाउने, अनि त्यसपछि प्यासेन्जर खोजेर चाहिँ नि टिकट बेच्ने, यी सबै इन्भल्भ नगरिकन त त्यो सम्भव छैन। यदि साँच्चीकै कारवाही गर्ने हो भने हामीले नाटाको तर्फबाट, नाटाको अध्यक्षको तर्फबाट, नाटाको बोर्डको तर्फबाट कहाँ के सहयोग गर्नुपर्छ हामी तयार छौँ।
राज्यका कुनै पनि निकायले हवाई भाडामा भएको संगठित ठगीको अनुसन्धान गर्न चाहेमा असम्भव छैन। अन्तर्राष्ट्रिय हवाई यातायात संगठन आयटाले एयरलाइन्सलाई दिने billing and settlement plan BSP प्रणाली निरीक्षणबाटै यथार्थ विवरण पाउन सकिन्छ। तर गत वर्ष चार्टर्ड उडानमा चर्को भाडा असुलीबारे छानबिन समिति गठन भए पनि न प्रतिवेदन सार्वजनिक गरियो न त कसैमाथि कारबाही नै भयो।
छानबिनको नाममा यसभन्दा पहिला पनि भएको थियो, अहिले पनि भएको थियो र अब यो चाहिँ दराजमा मात्रै थन्किने हो, यो कहिले निक्लिने हो हामीलाई थाहा पनि छैन। हामी व्यवसायहरूले चाहिँ यो देख्न पनि पाउँदैन, सङ्घ सङ्गठनले भन्ने मात्रै हो। या अहिले चाहिँ कार्यान्वयनमा आएको छैन। सबभन्दा कमजोरी नेपाल सरकारको पर्यटन विभागको र यो क्यानको कमजोरी हो भन्ने मलाई चाहिँ लाग्छ।
यात्रुको ढाड सेकेर भाडा असुल्नेमाथि फौजदारी कसुरमा अनुसन्धान हुनुको साटो विवाद समाधानका लागि भन्दै प्राधिकरणका महानिर्देशकको संयोजकत्वमा समिति गठन गरिएको छ। तर त्यो समिति गठनमै विवाद छ, जसले मन्त्रालय र प्राधिकरणको भूमिकामाथि थप प्रश्न उठाएको छ।
चार्टर फ्लाइटको चाहिँ नि छानबिन गर्नलाई कमिटी गठन भएको थियो, त्यो कमिटीले के पनि गरेन। किन गरेन भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने those people who are in the committee they already involve भन्ने कुरा चाहिँ नि त्यसले प्रश्न आउँछ, नत्र भनेदेखि किन कारवाही भएन त, होइन? र अब अहिलेको कमिटीको कुरा गर्ने हो भने त म त के भन्छु भने यो कमिटीको वैधता नै छैन।
टिकट कालोबजारीको मुख्य कारण सीमित उडान संख्या हो।
यसको नियन्त्रणका लागि यसमा संलग्नहरूमाथि तत्काल कानुनी कारबाही र उडान सङ्ख्या थप्नु आवश्यक छ। तर उडान थप्ने प्रस्ताव कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र अर्थात् सीसीएमसीले रोकेर राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथमा शर्मिला खनाल, काठमाडौँ।